नमस्कार हजुर।
के छ सर, आरामै हुनुहुन्छ?
हजुर आरामै भनौँ।
काममै व्यस्त हुनुहुन्छ होइन?
अब के गर्ने, यो किसानको काम भनेको यस्तै रहेछ।
हजुर हजुर हजुर।
अब कहिले काहीँ भ्याइन्न, यो कामको लहबरी छ गहुँको।
हजुर
गहुँले पानी राति यसो परे जस्तो भयो, त्यहाँबाट बिहानैमा ल्याएर गहुँ अलिकन भानी उठाम बिउला भानी बचाऊँ भनेर यसो लागेको, यो गोबर त्यत्तिकै रहेछ।
हजुर। ए, अनि अहिले कतिवटा भैँसी पाल्नु भएको छ, भैँसी गाई गोरु गरेर टोटल?
हाम्रोमा 7वटा भैँसी छन् अहिले, 6वटा गाई छन्, एउटा दुई बाछीहरू छन्।
हजुर हजुर। ए, अनि दिनमा कति लिटर जति दुध बेच्नुहुन्छ?
दिनमा हाम्रो घरको लगभग 80 लिटर हुन्छ, 80 लिटर एभरेजमा आउँछ।
हजुर,
अब बाहिरको पनि त्यति 80 हुन्छ, 160 लिटर दुध मैले बेच्छु।
बेच्नुहुन्छ बाहिरको पनि गरेर?
घरको र बाहिरको गरेर 160 लिटर दुध प्रत्येक दिन हुन्छ।
हजुर। अनि कति समय भयो हजुरले यसरी यो व्यावसायिक रूपमा चाहिँ गाई पालन भैँसी पालन गर्न लागेको?
यो व्यावसायिक रूपमा मैले गर्न थालेको भनेको 14 वर्ष भयो।
हजुर, 14 वर्षदेखि, 14 वर्ष भइसक्यो।
भइसक्यो, यो व्यवसायमा लागेको 14 वर्ष भयो।
हजुर। अनि दिनमा तपाईँको करिब 160 लिटर दुध बेच्नुहुन्छ।
हजुर हजुर।
अनि बिहान कति बजेदेखि यसरी फर्ममा चाहिँ काम गर्नुहुन्छ सर?
बिहान हामी 3 बजेदेखि फर्ममा काम गर्छौँ।
हजुर हजुर
त्यहाँबाट अब 3 बजे गरेपछि हाम्रो 6 बजे 6:15सम्म हामीलाई यहीँ घरै ठिक्क हुन्छ।
हजुर
त्यहाँबाट 6:15मा ठ्याक्क दुध रेडी पारेर सन्धिखर्क बजारतिर यहाँबाट हिँड्छु म
हजुर हजुर। अनि कति बजे बिहानदेखि बिहान कति बजे ठ्याक्कै उठ्नुहुन्छ?
3 बजे ठ्याक्क।
बिहान 3 बजे उठिसकेपछि बेलुका कति बजेसम्म यो फर्ममा चाहिँ काम गर्नुहुन्छ तपाईँ?
हजुर। बेलुकी हाम्रो 8 बजीसम्म फर्ममा काम गर्छौँ।
हजुर हजुर।
8 बजेपछि गर्दैनौँ। 8 बजेपछि तिनीहरूलाई घाँसपात गरेर हामी खाना खाएर अब 9-10 बजीतिर सुत्छौँ।
हजुर।
त्यहाँबाट
नियमित चाहिँ काम गर्नुहुन्छ होइन?
हजुर।
काम आफै गर्नु भएको छ कि काम गर्ने कामदार राख्नु भएको छ कि के कसरी गर्नु भएको छ सर?
यो हामीले काम गर्ने डेली गर्ने एकजना छ।
हजुर,
यो हाम्रो पर्मानेन्ट अब भनेको एकजना हो काम गर्ने छ।
एकजना काम गर्ने राख्नु भएको छ। हजुर
र मेलामा काम गर्न अहिले पनि 5जना नानीहरू आउँदै हुनुहुन्छ, आइसक्नु हो मेलामा। अब दिनमा 5जना 7जना यो खेतीपाती स्याहार्ने बेला, उ गर्ने बेला, घाँस काट्ने बेला त्यस्तो हुन्छ।
हजुर।
नै भने दिनमा एकजना।
त्यसो भए गहुँ काट्ने लहबरी चलिरहेको छ अहिले।
गहुँ र घाँस कम्तीमा पनि हाम्रो 40 रोपनीमा घाँस छ, जोही घाँस।
हजुर।
गहुँ भनेको हामीले खानालाई मात्र 5-7 मुरे बनाउने हो, अरू सबै हामीलाई त घाँसै चाहिन्छ, घाँसै छर्छौँ।
ए, घाँसको लागि गर्नुहुन्छ होइन?
हजुर।
अनि के के खेती गर्नु भएको छ नि?
हाम्रोमा आलु छ, आलु, बन्दकोपी, मुला।
हजुर।
मुला जो अहिलेको सिजनमा मैले 1 लाखभन्दा बेसीको मुलै बेचेँ।
1 लाखभन्दा बेसी मुला चाहिँ मुला बेच्नुभयो।
हजुर। यो फुलकोपीले भने घाटा लगाइदियो अहिले।
हजुर
बन्दकोपी लगभग 1.5 लाखभन्दा माथिको बन्दकोपी बेचेँ यो सिजनमा।
हजुर।
अब आउने सिजनमा कति हुने हो।
हजुर।
र हाम्रोमा काँक्रो, धेरै काँक्रो, करेलो यस्तै हुन्छ।
हजुर।
काँक्रोबाट पनि राम्रो हुन्छ हामीलाई,
त्यसो भए नेपालमै बसेर पनि गाई भैँसी पालेर पनि राम्रो आम्दानी गर्न सकिन्छ होइन?
ठिकै छ, राम्रै छ भनौँ अहिलेको उसमा ठिकै छ।
हजुर।
घर खर्च चलेछ, केटाकेटीलाई पढाइ भएछ।
पढाइ पठन पाठनको लागि राम्रै छ। त्यसो भए
हजुर
हामी उहाँ सरसँग कुराकानी गरिरहेका छौँ।
हजुर।
हामी भैँसी गाईगोठमै आएर चाहिँ उहाँसँग कुराकानी गर्दैछौँ र हामीले वास्तवमा हामीले यो सन्देश के दिन खोजिरहेका छौँ भने नेपालमै गऱ्यो भने पनि हुन्छ भन्ने एउटा दरो चाहिँ हामीले चाहिँ एउटा विभिन्न मान्छेहरूमाझ, विभिन्न व्यक्तिहरूमाझ एउटा सूचना दिनका निम्ति आज हामी यो ठाउँमा छौँ र हामी तपाईँलाई देखाइरहेका छौँ। हाम्रो कृषि फर्मको चाहिँ नाम के हो रे सर?
हाम्रो कृषि फर्मको मनिषा गौरी कृषि तथा पशुपन्छी फर्म हो। यही फर्म हो। विगत अब 14 वर्ष भयो यो कृषि गर्न थालेको।
हजुर।
अब 14 वर्षदेखि यही खाटे छौँ। हामीसित साथीहरू धेरै पलायन भए, छोडेर अहिले जम्मा 4जना छन् हाम्रो सँगै दर्ता गरेका। अरू सबै छोड्ने ओर्ने खट्ने।